संसदमा पनि सरकारलाई खबरदारी गर्ने हो, सडकमा पनि सरकारलाई खबरदारी गर्ने हो। हामीले यत्रो यत्रो ती तीनवटा परिवर्तन र क्रान्ति गर्यौँ, सात सातवटा संविधान लेख्यौँ र यत्रो राजनीतिक परिवर्तन गरेछौँ, तर हाम्रा नेताहरू, हाम्रा राज्य सत्ताले समाजको परिवर्तन, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका छैनन्।
हजुर हजुर।
आज संसारका अगाडि नेपाली समाज, नेपालका राजनीतिक दलहरू, राज्य सत्तामा बसेको राजनीतिक पार्टी जसले त्यही भूमिबाट सशस्त्र विद्रोह र सामाजिक क्रान्तिको नारा उठाएको पार्टी, आज त्यही पार्टीका कार्यकर्ताको नेतृत्वमा यत्रो दलित समुदायको नरसंहार हुने भन्ने कुरा चान्चुने कुरा होइन। आज संसारका अगाडि नेपाल देशभित्रको मानवाधिकार, एउटा समुदायलाई गर्ने राज्यले गर्ने व्यवहार, एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई गर्ने व्यवहार आज नेपाली समाजलाई, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरू, नेपालको राज्य सत्तालाई नै लज्जित बनाएको छ। हाम्रो मानवाधिकारको अवस्था के छ, नेपालमा दलितमाथि कति थिचोमिचो छ, उनीहरूमाथि कति अन्याय छ, अझै पनि हामीले समाज परिवर्तन गर्न सकिरहेका रहन्छौँ, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा प्रमाणित भएको छ। कहीँ कतै यसको राजनीतिकरण हुने, कहीँ न कहीँ अपराधीहरूलाई ढाकछोप गर्ने, कहीँ न कहीँ दोषीहरू उन्मुक्ति हुने हुन् कि भन्ने सम्भावना भएको हुनाले सडकदेखि सदनसम्म हाम्रो समुदायको, हाम्रो संविधानको, हाम्रो परिवर्तनको, हाम्रो क्रान्तिको र हामीले नै निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा त गर्न र हाम्रो शासन प्रणालीलाई स्थायित्व गर्नका निम्ति हामीले यो खबरदारी गरेका हौँ। सर्वदलीय समिति त्यो पनि दलित समुदायकै सांसदहरूकै नेतृत्वमा बनाउनुपर्छ, सत्य तथ्य घटना बाहिर आउनुपर्छ, दोषी उन्मुक्ति हुँदैन भनेर संसदमा पनि हामीले खबरदार गरिरहेका छौँ। आज यो आवाज पनि नागरिक समाज, युवा, विद्यार्थी, इभन सम्पूर्ण समुदाय, वकिल, बुद्धिजीवी, पत्रकार, दलित मात्र होइन, यो घटनाले सिङ्गो नेपालीहरूलाई आज दुखित बनाएको छ। आज गणतन्त्र दिवस देश विदेशमा रहेका केवल दलित समुदाय मात्र होइन, गैर दलित समुदाय जो नेपालका हरेक परिवर्तन र क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
हो।
आज हेर्नु सामाजिक सञ्जाल मिडियाहरूमा प्रबुद्ध नागरिक समाज जस गणतन्त्रका निम्ति रगत बगाए शहीद हुन तयार भए, ती समुदायले पनि आज यसको खेद प्रकट गरेका छन्।
यो रुकुम घटनाको अहिलेसम्मको डेभलपमेन्ट तपाईँ माननीय भएको कारणले गर्दा के के जानकारी छ तपाईँलाई बताइदिनु न।
होइन, अब यो सबै तपाईँहरू सामाजिक सञ्जाल मिडिया मार्फत राज्यको सबै कुराहरू के भइरहेको छ भन्ने कुरा आम नेपाली जनतालाई सबैलाई थाहा कुरा नै छ।
हजुर
तर त्योभन्दा पनि ठुलो कुरा के हो भने हामीले यत्रो यत्रो ती तीनवटा परिवर्तन र क्रान्ति गऱ्यौँ, सात सातवटा संविधान लेख्यौँ र यत्रो राजनीतिक परिवर्तन गरेछौँ, तर हाम्रा नेताहरू, हाम्रा राज्य सत्ताले समाजको परिवर्तन, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका छैनन्।
हजुर हजुर।
आज संसारका अगाडि नेपाली समाज, नेपालका राजनीतिक दलहरू, राज्य सत्तामा बसेको राजनीतिक पार्टी जसले त्यही भूमिबाट सशस्त्र विद्रोह र सामाजिक क्रान्तिको नारा उठाएको पार्टी, आज त्यही पार्टीका कार्यकर्ताको नेतृत्वमा यत्रो दलित समुदायको नरसंहार हुने भन्ने कुरा चान्चुने कुरा होइन। आज संसारका अगाडि नेपाल देशभित्रको मानवाधिकार, एउटा समुदायलाई गर्ने राज्यले गर्ने व्यवहार, एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई गर्ने व्यवहार आज नेपाली समाजलाई, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरू, नेपालको राज्य सत्तालाई नै लज्जित बनाएको छ। हाम्रो मानवाधिकारको अवस्था के छ, नेपालमा दलितमाथि कति थिचोमिचो छ, उनीहरूमाथि कति अन्याय छ, अझै पनि हामीले समाज परिवर्तन गर्न सकिरहेका रहन्छौँ, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा प्रमाणित भएको छ।
सरकार र संसदप्रतिको विश्वास हराएको कारणले गर्दा संसदमा कराएर नपुगेर तपाईँ सडकमा पनि कराउन आउनुभएको हो।
होइन, यस्तो होइन, संसदमा पनि सरकारलाई खबरदारी गर्ने हो, सडकमा पनि सरकारलाई खबरदारी गर्ने हो। जसरी अहिले यो सरकारको अनुसन्धानको प्रक्रिया अगाडि सरकारले पनि अगाडि बढाइरहेको छ, हामीले पनि त्यसलाई नजिकबाट निहाली हेरिरहेका छौँ। सडक र सदनको आवाज कमजोर हुने बित्तिकै कहीँ कतै यसको राजनीतिकरण हुने, कहीँ न कहीँ अपराधीहरूलाई ढाकछोप गर्ने, कहीँ न कहीँ दोषीहरू उन्मुक्ति हुने हुन् कि भन्ने सम्भावना भएको हुनाले सडकदेखि सदनसम्म हाम्रो समुदायको, हाम्रो संविधानको, हाम्रो परिवर्तनको, हाम्रो क्रान्तिको र हामीले नै निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा त गर्न र हाम्रो शासन प्रणालीलाई स्थायित्व गर्नका निम्ति हामीले यो खबरदारी गरेका हौँ।
आज कस्तो संयोग पर्यो है, ऐतिहासिक गणतन्त्र दिवस, सम्पूर्ण जनतालाई एउटै मालामा उन्ने, जनताको हक अधिकार प्रत्याभूत गर्ने, जनतालाई कुनै पनि अधिकारबाट वञ्चित नगर्ने भनेर हामीले गणतन्त्र लिएर आयौँ। तर गणतन्त्र दिवस मनाउँदै गर्दा जनताले अधिकार पाएनन् भनेर माइतीघर मण्डल आउनु पर्यो भनेपछि गणतन्त्रमाथि प्रश्न उठ्या हो अहिले।
होइन, गणतन्त्रमाथि प्रश्न उठ्यो भनेर हामी अहिले भनिहाल्नुपर्ने अवस्था आइसकेको छैन।
हजुर
तर निश्चय नै हामी किन दुखी छौँ भने सम्पूर्ण नेपाली जनता आज 13औं गणतन्त्रको दिवसको दिन हामी खुसी हुनुपर्ने हो, तर हामी आधी खुसी हुने, आधी दुखी हुने र आधी नेपाली जनताले चाहिँ हामीले यत्रो रगत र पसिना बगायौँ, तर आज यसै सन्दर्भमा चाहिँ विभत्स हाम्रो समुदायको हत्या हुनुपर्ने भन्ने किसिमले निश्चय पनि यो गणतन्त्रमाथि र हामीले परिवर्तन गरेको संरचनामाथि चाहिँ प्रश्न चिन्ह खडा गरेको छ।
हजुर।
र आउने दिनको गणतन्त्र दिवस, एक वर्षपछि हुने गणतन्त्र दिवसमा यस्ता घटना नघट्ने गरी र हामीले समाज र राज्य सत्ताको चरित्रलाई, राज्यको मनोविज्ञानलाई, समाजको मनोविज्ञानलाई चेतना प्रभाव गरेर कार्यान्वयन गरेर यस्ता घटनाहरूलाई सदाका निम्ति न्यूनीकरण गर्नु
समाजको वास्तविक चित्र त देख्नुभयो नि होइन?
देखियो। होइन, राजनीतिक चरित्र हामीले परिवर्तन गरेछौँ, तर समाजको मनोविज्ञान र राज्य सत्ताको मनोविज्ञान जहाँको त्यही रहेछ।
हजुर।
अब राज्य सत्ताको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ, समाजको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ। त्यो भनेको संविधान, ऐन, कानुन र हामीले स्थापना गरेका प्रणालीहरू मात्र
त्यो सम्भव छ त? अब लेख्यो, लेख्न त 2020 सालमै लेखिया थियो, अहिलेसम्म परिवर्तन भएर रहन्छ, कार्यान्वयन भएर रहन्छ, समाज जहाँको तहीँ रहेछ।
रहेछ।
भनेपछि शासन व्यवस्था आयो, नयाँ संविधान आयो, तर पनि गाउँठाउँमा समस्या जहाँको तहीँ रहेछ। त्यसलाई कसरी सम्बोधन गर्न सकिएला?
होइन, यसो तपाईँले भनेको कुरा एकदम म धेरै कुराको यो कुराहरूमा म सहमत छु, तर हामीसँग अब जाने त विकल्पको बाटो छैन नि। हामीले त यस्ता बनेका कानुन नियम ऐनहरूलाई राज्य सत्ताले त्यसलाई यस्ता किसिमका समाजमा रहेका विकृति, विसङ्गति, महिला हिंसा, जातीय हिंसा, अमानवीय व्यवहार, अपहरण, हत्या जस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने, राज्यले निरुत्साहित गर्ने, दमन गर्ने यस्ता घटनाहरूलाई सदाका निम्ति अन्त्य गर्नका लागि निरूपण गर्नु त अर्को विकल्प छैन। होइन भने समाजमा विभेद रहिरह्यो भने त विद्रोहको बाटो भोलि कुनै न कुनै शक्तिले आज यो बोलिरहेको मासलाई त समाज छ, समातेपछि त फेरि देश त द्वन्द्वमा जान्छ। त्यसैले द्वन्द्वमा नजाओस्, हामीले बनाएका शासन प्रणालीलाई, हामीले बनाएको शासन सत्तालाई, हामीले बनाएको नीति निर्माणलाई, हामी सबै मिलेर बनाएको संविधानको स्थायित्वका निम्ति पनि हामीले सबै मिलेर यस्ता गतिविधिलाई निरुत्साहित गर्नुपर्छ।
यहाँले संसदमा पछिल्लो समय खेल्नु भएको भूमिकाको सर्वत्र चर्चा भइराखेको छ।
विकल्प
तपाईँबाट नेपाली नागरिकले आश गरेका छन्, प्रकाश रसाइली जस्तो युवाबाट धेरै कुरा सिक है भनिराखेका छन्। यो मुद्दालाई संसदमा अब कसरी र कुन रूपमा प्रस्तुत गर्नुहुन्छ?
होइन। हामी संसदमा पनि हामीले सरकारलाई र सम्मान्य सभामुखज्यूलाई हामीले सर्वदलीय समिति, त्यो पनि दलित समुदायकै सांसदहरूकै नेतृत्वमा बनाउनुपर्छ, सत्य तथ्य घटना बाहिर आउनुपर्छ, दोषी उन्मुक्ति हुँदैन भनेर संसदमा पनि हामीले खबरदार गरिरहेका छौँ। आज यो आवाज पनि नागरिक समाज, युवा, विद्यार्थी, इभन सम्पूर्ण समुदाय, वकिल, बुद्धिजीवी, पत्रकार, दलित मात्र होइन, यो घटनाले सिङ्गो नेपालीहरूलाई आज दुखित बनाएको छ। आज गणतन्त्र दिवस देश विदेशमा रहेका केवल दलित समुदाय मात्र होइन, गैर दलित समुदाय जो नेपालका हरेक परिवर्तन र क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। आज हेर्नु सामाजिक सञ्जाल मिडियाहरूमा प्रबुद्ध नागरिक समाज जस गणतन्त्रका निम्ति रगत बगाए शहीद हुन तयार भए ती समुदायले पनि आज यसको खेद प्रकट गरेका छन्। त्यसैले गर्दै गर्दाखेरि के छ भने हामीले सडकबाट पनि सरकारलाई खबरदारी गर्ने, संसदबाट पनि सरकारलाई खबरदारी गर्ने, यस्ता घटनाहरूलाई, यस्ता विभत्स जघन्य अपराधका घटनालाई सदाका निम्ति निरुत्साहित गर्न, नेपाली समाजमा जुन हिजोका दिनदेखि आजका दिनसम्म जातीय सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम रहेको छ, त्यसलाई पनि हामी कायम गर्ने। त्यसबाट अब कुनैले पनि जातिवादी राजनीति गर्ने भन्दा धार्मिक सहिष्णुता, जातीय के अरे एउटा सद्भाव कायम गर्दै यस्ता घटनालाई सबै मिलेर समाप्त गर्नुपर्दछ। यो सबैको दायित्व, केवल दलित समुदायको मात्र दायित्व
अब अन्तमा बताइदिनुहोस्, यति बेला संसद चाहिँ सरकारको कठपुतली बन्यो भनेर आलोचना भइराखेको छ, विरोध भइराखेको छ। तपाईँ संसदको सदस्य हुनुहुन्छ, त्यस्तो महसुस गर्नु भएको छ कि छैन?
होइन। यो अरू म जान्दिनँ, यो तपाईँहरूले अरू घटनामा विश्लेषण गर्ने कुरा हो। यो घटनामा र राष्ट्रियताको मुद्दा जो लिपुलेखको घटना छ, कालापानी लिम्पियाधुराको घटना छ, यो घटनाबाट सरकार विचलित भएर दायाँ बायाँ जान सक्ने सम्भावना छैन। हामी सडकबाट पनि संसदबाट पनि सरकारको तेजोबोध गर्छौँ। संसदको दायराभित्र जनताको परिवर्तन र क्रान्तिको मुद्दामा सरकारलाई ल्याएर यो घटनाका दोषीलाई कारवाही गरेर छौँ।
यस्ता जघन्य अपराध गर्नेहरूलाई त फाँसी नै दिनुपर्छ भन्ने आवाज उठिरहेछ होइन?
यो हाम्रो प्रतिबद्धता हो। होइन, यो अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय अभिसन्धिहरूमा हामीले गएर सहीचाप पनि गरेका छौँ। विद्यमान हाम्रो कानुनले यस्ता घटनाहरूमा, निर्मला पन्तलका यस्ता घटनाहरूमा हामीले कहीँ फाँसी दिने अब त्यस्ता हाम्रा विद्यमान कानुनहरूमा छैनन्। जे भए पनि पीडित समुदाय र पीडित परिवारलाई र आम सिङ्गो नेपाली जनता जो यस घटनाबाट दुखित छन्, हामी पनि पीडित छौँ, तपाईँहरू पनि पीडित हुन्छ, उनीहरूको आत्मसन्तुष्ट हुने गरी दोषीहरूलाई कारवाही गर्यो भने यस्ता भोलि हुने घटना पनि निरुत्साहित हुन्छन् र हामी नयाँ ट्र्याकबाट जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण समुदायलाई एकताबद्ध बनाएको छ, एक ठाउँमा राखेको छ, त्यो बाटो हिँड्नका निम्ति यो संविधानले अग्रसर गर्छ र हामी एकताबद्ध हुन्छौँ। त्यसैले यो घटनालाई कारवाही गर्नु र सत्य तथ्य निष्पक्ष छानबिन गर्नु र दोषीलाई कारवाही गर्ने र यो घटनाबाट पीडित परिवारका मानिसलाई आत्मसन्तुष्टि, तपाईँ हामी नागरिक समाज बुद्धिजीवीहरूलाई आत्मसन्तुष्टि दिने गरी कारवाही गर्नुको सरकारसँग अर्को विकल्प छैन।
हरेक घटनामा संसदमा कडाइका साथ आवाज उठाउनु होला। जनताले हाम्रा माध्यमबाट पठाएको सन्देश यही हो यहाँको लागि। समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल, तपाईँहरूलाई पनि यसरी आएर हाम्रो यो सडकको आवाज, सदनको आवाजलाई मुखरित गर्न तपाईँहरूले यसरी यस्तो लकडाउनको बेला पनि आउनुभएको छ। तपाईँहरूलाई पनि यो सम्पूर्ण समुदायको तर्फबाट, सिङ्गो संसदको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सत्य तथ्य छानबिन गर। नेपाल दलित सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल दलित सङ्घ जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रक्षा गर, रक्षा गर, रक्षा गर।
फाँसी दे, फाँसी दे। संसदीय समिति गठन गर, गठन गर, गठन गर। संसदीय समिति गठन गर, गठन गर, गठन गर। नेपाल दलित संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
दलित मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य।